कक्षा 10मा मात्र होइन, कक्षा 12 को परीक्षाफल विगतमा 90 दिनमा मात्र प्रकाशित हुने गरेको थियो। तर यसपटक कक्षा 10 को परीक्षाफल एक महिनामै सार्वजनिक हुँदैछ। नयाँ सरकार बनेपछि एक महिनाभित्र परीक्षाफल प्रकाशित गर्न सरकारले निर्देशन दिएपछि परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले पनि त्यसै अनुसार काम गरिरहेको छ। आफ्नो शैक्षिक करियरको एउटा महत्त्वपूर्ण खुड्किलो पार गर्ने तयारीमा रहेका कक्षा 12 को परीक्षाफल समेत कतै एक महिनाभित्रै आउने त होइन भन्ने चासो 4,18,008 जना विद्यार्थी र तिनका अभिभावकहरूले राखिरहेका छन्। यसै सन्दर्भमा वैशाख 14 गतेदेखि सुरु हुने कक्षा 12 को परीक्षाफल 45 दिनभित्र प्रकाशन गर्न शिक्षा मन्त्री सस्मित पोखरेलले राष्ट्रिय परीक्षा बोर्डलाई निर्देशन दिनुभएको छ। शुक्रबार परीक्षा बोर्ड पुग्नुभएका मन्त्री पोखरेलले परीक्षाफल प्रकाशन गर्दा त्रुटि रहित बनाउन पनि निर्देशन दिनुभयो। यसपटकको कक्षा 12 को परीक्षामा सबैभन्दा धेरै परीक्षार्थी काठमाडौँबाट 64,338 जना सहभागी हुँदैछन् भने हिमाली जिल्ला मनाङबाट सबैभन्दा कम 31 जना मात्रै परीक्षामा सहभागी हुँदैछन्।
नेपालमा 1420 र एउटा जापानमा पनि, जापानको टोकियोमा पनि एउटा चाहिँ परीक्षा केन्द्र छ। त्यसै गरेर नियमित विद्यार्थीहरू 3,21,078 रहेका छन् भने तपाईँको आंशिक विद्यार्थी 85,830 गरी 4,18,008 विद्यार्थीहरू सहभागी हुँदैछन् यो परीक्षामा।
परीक्षा नेपालमा मात्र सीमित छैन। जापानको एक परीक्षा केन्द्रबाट पनि 39 जना विद्यार्थी बोर्डको परीक्षामा सामेल हुँदैछन्। विगतका वर्षहरूमा प्रश्नपत्र बाहिरिने चिन्तालाई सम्बोधन गर्न बोर्डले अनलाइन माध्यमबाट सिधै केन्द्राध्यक्षको मोबाइलमा आउने विशेष ओटिपी कोड प्रयोग गरेर मात्र प्रश्नपत्र डाउनलोड गर्न पाउने व्यवस्था मिलाएको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्मा बताउनुहुन्छ।
हामीले प्रश्नपत्रहरू पठाउँछौँ र केन्द्राध्यक्षले मात्र खोल्न सकोस्, केन्द्राध्यक्षको मोबाइलमा ओटिपी पठाउने व्यवस्था मिलाएका छौँ। ओटिपी गएपछि मात्र प्रश्नपत्र डाउनलोड गर्ने र त्यो डाउनलोड गर्दाखेरि केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष र प्रहरी प्रमुख, त्यहाँ चाहिँ जुन केन्द्रमा खटिएको प्रहरी प्रमुख हुन्छ, उस तिनजनाको रोबरमा मात्रै त्यो डाउनलोड गर्ने अनि त्यसलाई चाहिँ प्रिन्ट गरेर फोटोकपी गरेर त्यही केन्द्रमै प्रहरीको रोबरमै अनि परीक्षा वितरण गरेर परीक्षा यसरी सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ।
परीक्षालाई मर्यादित बनाउन देशभर 17,000 सुरक्षाकर्मी र 27,000 कर्मचारी गरी कुल 44,000 जनशक्ति देशभरका 1421 परीक्षा केन्द्रहरूमा परिचालन गरिएको छ। बोर्डले शिक्षामा सबैको पहुँच ग्यारेन्टी गर्दै समावेशी शिक्षाको मर्म अनुसार कारागारमा रहेका कैदीबन्दी र अपाङ्गता भएका परीक्षार्थीका लागि विशेष केन्द्रको व्यवस्था मिलाएको छ। वैशाख 27 गतेसम्म चल्ने परीक्षालाई व्यवस्थित बनाउन राष्ट्रिय परीक्षा बोर्डले सबै तयारी पूरा भएको जनाएको छ। शान्तिपूर्ण र भयरहित तरिकामा परीक्षा दिने वातावरण मिलाइएको परीक्षा बोर्डले जनाएको छ। विद्यार्थीले पनि त्यही अनुसारको आफ्नो मेहनत र अध्ययन गर्न जरुरी छ। अन्जिर सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, भक्तपुर।